पार्टी सदस्यका अधिकारहरू स्पष्ट गर्नुपर्ने कुरामा प्रश्न गर्नुभयो र राष्ट्रपति उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर आउन नपर्ने व्यवस्था गर्ने आमको भनाइ र केही साथीहरूको भन्दा सङ्ख्यै तोकेर भने 14 जना साथीहरूले चाहिँ यसलाई कायम गर्नुपर्छ, आउन दिनुपर्छ भनेर भन्नुभयो। यो तोडमोड नगरियोस् भनेर मैले यो सङ्ख्या बताइदिएँ। त्यसरी नै मधेस प्रदेशका अध्यक्षले चण्डेश्वर मण्डलले चाहिँ मधेस प्रदेशबाट आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यहाँ 235 जनाका चाहिँ सहभागीहरूमध्ये 31 जनाले आफ्नो चाहिँ के अरे भनौँ राय राख्नुभयो लिखित मौखिक गरेर। त्यहाँ पनि चाहिँ 25 जना र 6 जनाको परिस्थिति चाहिँ निर्माण भयो। त्यसले शहीद परिवारलाई राजनीतिक मामलामा निर्णय गर्दा प्राथमिकता दिनुपर्ने, मधेसमा महिला हिंसा, दहेज प्रथा, छुवाछुतलाई निरुत्साहित गर्नुपर्ने, किसानहरूलाई उत्पादनको आधारमा व्यापक अनुदान दिनुपर्ने, त्यसपछि वैज्ञानिक मूल्याङ्कन पद्धति, पार्टीमा वैज्ञानिक मूल्याङ्कन पद्धति चाहिँ व्यवस्था हुनुपर्ने, सङ्गठनात्मक अराजकतालाई रोक्नका लागि अनुशासनमा कडाइ गर्नुपर्ने।